दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा राजनीतिक विश्लेषक सुदर्शन आचार्यसँग संवाद गर्नेछौँ। उहाँले नेपाली राजनीतिको बारेमा लेखन पनि गर्नुहुन्छ, उहाँका धेरै लेखहरू पनि आउँछन्। आज हामी यो पाठमा संवाद गर्नेछौँ कि नेपालका दुईटा ठुला पार्टी मिलेर बनेको सरकारले किन गति लिन सकेन। उहाँहरूको मुख्य एजेन्डा थियो संविधान संशोधन, कहाँनिर कुरा मिलिरहेको छैन, किन संशोधनको पाटोमा चाहिँ दुईटा दल विशेष गरेर अगाडि बढ्न सकेन त, समस्या कहाँनिर हो, यो पाटोमा संवाद गर्छौँ। त्यसैगरी विद्युत प्राधिकरण र ऊर्जा मन्त्री र सरकार बीचको टसल के हो, यो व्यापारी बीचको टसल के हो, उद्योगीहरू बीचको टसल के हो, किन यसले समाधानको पाटो पाउन सकेन, कहाँनिर समस्या हो? पटपट यही समस्यामा कति संवाद गर्ने हामीले आज हामी यो पाटोमा संवाद गर्नेछौँ। अनि आम जनताले यो सरकारबाट अपेक्षित नतिजा पाए कि पाएन लगायत यो पाटोमा संवाद गर्छौँ। त्यसैगरी भारत भ्रमणको जुन खालको तयारी तीव्र रूपमा चलिरहेको छ, यो भारत भ्रमणको लागि किन सम्भव भइरहेको छैन, किन भारतले नेपालका प्रधानमन्त्रीलाई बोलाउने चासो देखाएका छैनन्? फेरि पनि परराष्ट्र मन्त्री आर्जुन देउबा भारत हुनुहुन्छ र संवाद के आइरहेको छ भने भारत नेपालप्रति असन्तुष्ट भन्ने संवाद छ। यी पाटोमा संवाद गर्छौँ। अब भने आजको कार्यक्रम माउन्टेन संवादमा आजको अतिथि अर्थात् राजनीतिक विश्लेषक सुदर्शन आचार्यलाई जुन चाहन्छु, तपाईँलाई स्वागत छ।
हजुर, धन्यवाद।
अब संवाद कहाँबाट सुरुवात गरौँ भने जुन मकसदमा यो सरकार बनेको थियो, विशेष गरी काङ्ग्रेस एमाले भनौँ, अरू पार्टीहरू पनि छन् त, यसको मुख्य उद्देश्य भनेकै संविधान संशोधनको थियो। पछिल्लो समय पनि केही संवाद त उठेका छन्, काङ्ग्रेस महामन्त्री गगन थापाले पनि बोल्नु भएको छ। तर जसरी चाहिँ यो दुईटा पार्टीहरू मिलेर अगाडि बढ्नु पर्थ्यो, संविधान संशोधन बाधक भयो, यसलाई कहीँनिर संशोधन गर्नुपर्ने जुन खालको संवाद थियो, यसमा दुईटा पार्टीहरू किन अगाडि बढ्न सकेन, समस्या कहाँनिर?
वास्तवमा धन्यवाद। वास्तवमा यो सरकार निर्माण पूर्व यो सरकार गठन गर्नुपर्नाको कारणका बारे जुन प्रकारको एउटा समझदारी थियो, जुन प्रकारको समझदारी हामीले संसद मार्फत समझदारीका कन्टेन्टलाई हामीले संसद मार्फत सार्वजनिक भएको हामीले जुन पढ्यौँ, त्यसमा चाहिँ राजनीतिक स्थिरताका निम्ति संविधान संशोधनको माध्यमबाट हामी राजनीतिक स्थिरताको बाटो खोज्नेछौँ र त्यो बाटो भनेको खास गरी निर्वाचनका अन्तर्वस्तुमा हामी संशोधनको बाटो खोज्छौँ, निर्वाचनका अन्तर्वस्तुमा छलफल गर्छौँ भनेर उहाँहरूले भन्नुभएपछि एक प्रकारको आशा सञ्चार भएको थियो। र अहिले पछिल्लो समय यहाँले भन्नुभयो चाहिँ पछिल्लो समय नेपाली कङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले केही दिन अघि उहाँको आफ्नै ओडामा भएको कार्यक्रम र त्योभन्दा अझै पूर्व विराटनगरमा भएको सञ्चारकर्मीसँगको छलफलका क्रममा पनि हामी सत्ता साझेदार दुई दल नेपाली कङ्ग्रेस र नेकपा एमालेका बीचमा संविधान संशोधनका अन्तर्वस्तुमा एक प्रकारको समझदारी गरेर हामी अपोजिसनसँग पनि सहकार्य गर्दै समन्वय गर्दै संविधान संशोधनको बाटोमा हामी मुलुकलाई लैजान्छौँ भनेर भन्दै गर्दा सरकारमा रहेका राजनीतिक दलका बीचमा संविधान संशोधनका सन्दर्भमा छलफल प्रारम्भ भएको छ भनेर बुझ्न कठिन छैन, छलफल प्रारम्भ भएको छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। तर सरकार निर्माणको यो 4-5 महिनाको अवधिसम्म पनि संविधान संशोधन जस्तो एउटा महत्त्वपूर्ण विषयमा जुन समझदारी बनेर यो सरकार बनेको थियो, यो दुईटा राजनीतिक दलले चाहिँ तपाईँको संविधान संशोधनका विषयमा छलफल गरेर त्यो बाटोमा मुलुकलाई जुन डोर्याउन नसकिरहेको हेर्दा चाहिँ तपाईँको अब अलिकति हामीले कहीँ न कहीँ कुनै न कुनै कोणबाट हामीले निराश व्यक्त गर्नुपर्ने अवस्था चाहिँ छ। किनभने तपाईँको मुलुकको राजनीतिक स्थिरता, सुशासन, समृद्धि जे भने पनि, सरकार निर्माण वा सत्ता पलट जे भने पनि संविधान संशोधनकै त्यही अन्तर्वस्तुमा त्यही विषयमै गएर चाहिँ तपाईँको अहिले जोडिरहेको अवस्था छ। त्यो भए हुनाले उहाँहरूले पनि त्यहीँ टेकेर पुष्पकमल दाहाल सरकारको विस्थापनसँगै केपी ओली सरकार निर्माण गर्नुभयो। त्यही संविधान संशोधनको एजेन्डामै उहाँले टेकेर सरकार निर्माण गर्नुभयो। त्यो भए हुनाले उहाँहरूले जो जुन ढिलो गर्दै हुनुहुन्छ, यो ढिलोले एक प्रकारको यहाँले गर्नुभएको प्रश्न चाहिँ तपाईँको सरकारमा के कुरा मिलेन, संविधान संशोधनको बाटोमा मुलुकलाई किन लैजान सकिएन, संविधान संशोधनको बाटोमा नलैजाँदै गर्दा पनि यो सरकारको राजनीतिक स्थायित्व होला या नहोला, सरकार संविधान संशोधनको बाटोमा जान सकेन भने कतै सरकार पुनर्विघटन भएर अर्को नयाँ खाले समीकरणसहित सरकार निर्माण हुने हो कि, यस्ता यावत शङ्का उपशङ्काहरू राजनीतिक बजारमा मजैसँग जन्मिएका छन्। त्यसले गर्दा मलाई लाग्छ तपाईँको चाहिँ काङ्ग्रेसका महामन्त्रीले भन्नुभयो चाहिँ उहाँले केही न केही तपाईँको एउटा पार्टीको जिम्मेवार पदाधिकारी र जिम्मेवार मुलुकको सांसद पनि भएको हिसाबले सत्तारूढ दलभित्र यो विषयमा छलफल भएर उहाँले बोल्नु भएको हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। त्यो भए हुनाले संविधान संशोधनले एउटा बाटो, एउटा स्वरूप, एउटा आकार चाहिँ ग्रहण गर्छ भन्ने मलाई लाग्छ।
यही पाटोमा अर्को प्रश्न पनि गरिहालेँ, त्यसपछि यसकै अर्को पाटोमा संवाद पनि गरौँला। त्यसपछि कहाँनिर समस्या हो भन्नु खोजेँ उहाँहरूको चाहिँ तपाईँको अध्ययनले देखाउँदै गर्दाखेरि भन्दै गर्दाखेरि दुईवटा पार्टीहरूको चाहिँ जुन मकसद उद्देश्य थियो, जो चाहिँ एजेन्डा नै बनिरह्यो, जसमा चाहिँ नि माओवादी केन्द्र अलि असन्तुष्ट पनि देखियो त्यो हेर्दाखेरि, मलाई बाइपास गर्यो भन्ने हिसाबले उसले चाहिँ असन्तुष्टि प्रकट पनि गर्दै गर्दाखेरि काङ्ग्रेस र एमाले प्रयास गरेको पनि खासै देखेन त हेर्दाखेरि त संशोधन गर्ने पाटोमा खासै त्यो खालको उत्साह चाहना पनि देखेन। समस्या कहाँनिर हो भन्नु खोजेँ यसको?
अब समस्या चाहिँ नेपाली कङ्ग्रेस र नेकपा एमाले सम्मिलित सरकार चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने जोडिएको भनिएको सहकारी प्रकरणका सन्दर्भमा यो सरकार अलि बढी त्यहाँ अल्मलियो भन्ने मलाई लाग्छ। किनभने सरकारले तपाईँको यो एउटा प्रक्रिया हो, जो कोही पनि मान्छे जुनसुकै पनि प्रकरणमा कुनै न कुनै विषयवस्तुमा जोडिँदै गर्दा त्यो अध्ययन गर्ने, त्यो अनुसन्धान गर्ने र त्यसलाई एउटा बाटोमा लैजाने एउटा प्रक्रिया हो। र अर्को संविधान संशोधनका माध्यमबाट मुलुकलाई राजनीतिक निकास निकालेर मुलुकलाई एउटा राजनीतिक स्थिरताको बाटोमा लैजाने अर्को प्रक्रिया हो। त्यो भए हुनाले मूल प्रक्रियामा सरकार अहिले पनि प्रवेश गर्न सकेको छैन। मैले यसअघि भने चाहिँ, हामीले यसअघि संवाद गरे चाहिँ त्यो मूल प्रक्रियामा सरकार जाला भनेर हामीले अपेक्षा राख्न सकिन्छ। सरकार जाने केही सङ्केतहरू, केही सन्देशहरू प्राप्त भएको छ। जस्तो काङ्ग्रेस महामन्त्रीले नै भन्नुभयो तपाईँको हामी यो बाटोमा अब जाँदैछौँ भनेर। त्यसले गर्दा तपाईँको सरकार नअल्मलिनु पर्थ्यो यतिन्जेलसम्म। यो कम्तीमा 150 दिनहरू, सरकार निर्माणका 150 दिन भनेको थोरै समय अवधि होइन। यो सरकारले राजनीतिक स्थिरता खोज्ने, यो सरकारले समृद्धि खोज्ने, यो सरकारले सुशासन खोज्ने, सुशासनका सन्दर्भमा पनि अपोजिसनलाई मात्रै होइन, आफैभित्र पनि तपाईँको चाहिँ सुशासन कायम गर्ने सन्दर्भमा कोही कसैका बारेमा तपाईँको तथ्यसहितका प्रमाणहरू छन् वा त्यस्ता विषयवस्तुहरू उठेको छ भने ती विषयवस्तुलाई पनि छानबिनको दायरामा ल्याउने, छानबिनको दायरामा ल्याएको व्यक्तिलाई, म यहाँलाई साङ्केतिक रूपमा भन्दैछु, छानबिनको दायरामा ल्याएको व्यक्तिलाई पनि अदालतको परीक्षण बेगर नछोड्ने, महान्यायाधिवक्ताको कार्यालय सत्ताको छायामा नपर्ने गरी यी ढङ्गले कामहरू गर्न सक्नु पर्थ्यो। त्यसले गर्दा तपाईँको चाहिँ सरकार अल्मलिएको देखिन्छ र सरकार मूल विषयमा अहिलेसम्म यति बेलासम्म मूर्त रूपमा पार्टी महामन्त्रीले बोल्नु भए पनि मूर्त रूपमा सरकार संविधान संशोधनको बाटोमा सरकार प्रवेश गरेको देखिँदैन। किनभने संविधान संशोधनका सन्दर्भमा तपाईँको चाहिँ कार्यदल बन्नु पर्यो। त्यो कार्यदलले तपाईँको संविधान संशोधन गर्न राज्यले कुन कुन ठाउँमा के के कुरामा आवश्यक ठान्यो भन्ने कुरा चाहिँ अपोजिसनलाई पनि विश्वासमा लिएर तपाईँको ती विषयवस्तुमा, ती अन्तर्वस्तुहरूमा चाहिँ छलफल तल्लो तहसम्म छलफलमा लैजानु पर्यो, त्यसका निचोडहरूलाई चाहिँ लिपिबद्ध गर्नु पर्यो। भन्दाखेरि तपाईँको यो बाटोमा सरकारले ठोस कदम अगाडि सार्न सकेको देखिँदैन। मैले यसअघि भने चाहिँ तपाईँको चाहिँ मलाई लाग्छ तपाईँको एउटा सहकारी प्रकरणको विषय यो सरकार निर्माण भएपछि सहकारी प्रकरणको विषय उठ्यो, त्यो विषयमा सरकार अहिलेसम्म पनि अल्मलिएको देखिन्छ।
अब यो नाटक मात्रै हो कि आम जनतालाई भ्रममा पार्नुको लागि मात्रै यो संशोधन भने हो कि अघि तपाईँले नै जोड्नुभयो तल्लो तहसम्म चाहिँ संवाद हुनुपर्थ्यो, बहस हुनुपर्थ्यो। तपाईँले भने जस्तै जब चाहिँ राज्यकै चाहिँ एजेन्डा भएपछि, सरकारकै एजेन्डा भइसकेपछि त विशेष गरी काङ्ग्रेस एमाले भनौँ, काङ्ग्रेस एमाले भित्र सरकार मात्र नभइकन पार्टीभित्र पनि बहसको चाहिँ एक खालको चाहिँ माहौल बन्नु पर्थ्यो नि त। कुन विषयमा चाहिँ संशोधन गर्ने, यसको चाहिँ प्रभाव के होला, कसरी अगाडि बढ्ने पाटोमा त एमाले काङ्ग्रेसको चाहिँ विभिन्न तहमा पनि त्यो संवाद हुनु पर्थ्यो, त्यहाँ पनि त केही पनि देखिँदैन। भनेपछि यो नाटक मात्रै हो, भरम मात्रै हो कि कसरी बुझ्ने आम जनताले?
अब हामीले संविधान संशोधन जस्तो महत्त्वपूर्ण विषयवस्तु जो कङ्ग्रेस एमाले जस्ता प्रथम र द्वितीय भएका जनताबाट अनुमोदन भएर पहिलो र दोस्रो भएका राजनीतिक दलले आफूले गरेको सम्झौता जो संसद मार्फत सार्वजनिक भयो, त्यो सम्झौतामा हामी संविधान संशोधनको बाटोमा मुलुकलाई लैजान्छौँ भनेको विषय यति महत्त्वपूर्ण विषय र यति महत्त्वपूर्ण राजनीतिक दलले बोलेको विषय, लिखित रूपमा गरिएको सम्झौताको विषयलाई नाटक मात्रै वा नौटङ्की मात्रै भनेर बुझ्नु पनि अपरिपक्वपन हुन्छ। नाटक र नौटङ्की मात्रै हो भन्ने मलाई लाग्दैन। र यसैमा म अर्को कुरा पनि के भन्छु भने यदि नाटक मात्रै हो, नौटङ्की मात्रै हो, अघिल्लो सरकारको विस्थापन मात्रै हो र यो नेकपा एमाले जो हिजो अपोजिसनमा थियो उसले सरकारमा रहेका राजनीतिक दलका बिचमा दरार पैदा गरेर आफ्नै नेतृत्वमा सरकार बनाउने र बन्ने, आफू प्रधानमन्त्री बन्ने चालबाजी मात्रै हो भने तपाईँको यो सरकारको आयु लामो समयसम्म जाँदैन। त्यसले गर्दा तपाईँको यदि चालबाजी मात्रै हो, नौटङ्की मात्रै हो, सत्ता पलटका निम्ति मात्रै हो, माओवादीलाई बाहिर राख्नका निम्ति मात्रै हो, एमाले सरकारमा प्रवेश गर्नका निम्ति मात्रै हो, एमालेको नेतृत्वमा सरकार बन्नका निम्ति मात्रै हो, खालि हिजो माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई प्रधानमन्त्री बन्नका निम्ति वैशाखीको रूपमा काङ्ग्रेस प्रयोग भयो, आज नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउनका निम्ति काङ्ग्रेस वैशाखीको रूपमा मात्रै प्रस्तुत भयो भने नेपालको राजनीतिले अर्को कोर्समा नेपालको राजनीति जान्छ, कोर्स करेक्सन हुन्छ। संविधान संशोधनको माध्यमबाट राजनीतिक स्थिरतासहित अझ त्यो भित्र पनि निश्चित अन्तर्वस्तुहरू छन्। तपाईँको चाहिँ एउटै राजनीतिक दलले सरकार निर्माण गर्नका निम्ति यो निर्वाचनका चाहिँ क्षेत्रहरूको पनि सङ्ख्या घटाउनु पर्ने हुन्छ होला। सँगै तपाईँको समानुपातिक निर्वाचन प्रणालीबाट आएका सांसदहरूलाई राष्ट्रिय सभामा लैजाने कि अथवा कुन बाटोमा लैजाने भन्ने पनि ती संविधान संशोधनका अन्तर्वस्तुमा व्यापक छलफल गर्नुपर्छ होला। त्यो छलफल पूर्व तपाईँको चाहिँ साँच्चीकै यहाँले भन्नुभयो चाहिँ नौटङ्की मात्रै हो र तपाईँको चाहिँ राजनीतिक स्थिरता खोज्नका निम्ति तपाईँको संविधान संशोधनको बाटोमा मुलुकलाई लगिएन भने निश्चित समयपछि, केही समयपछि, केही महिनापछि, तपाईँको वर्षको त कुरा छाड्नुहोस्, केही महिनापछि तपाईँको राजनीतिले कोर्स करेक्सन हुनसक्छ, करेक्सनको बाटो समाउन सक्छ र त्यति बेला यो अहिलेको सत्ता भत्किएर फेरि नयाँ खालको समीकरण निर्माण हुने त्यो बाटोमा जान सक्छ।
यदि साँच्चीकै उहाँहरूको चाहना थियो भने यो हरेक पार्टीका नेताहरूको पनि एजेन्डा बन्नु पर्थ्यो, संवादको पाटो बन्नु। जसरी म थोरै एउटा उदाहरण दिउँ तपाईँलाई, हालै मात्र हामीले सम्पन्न एनपिएल सम्पन्न गऱ्यौँ। जब नेपालमा एनपिएल भयो, हरेक नागरिकको चाहिँ मुखमा के भयो, एनपिएल भयो, त्यो हरेकमा उत्साह थियो। कलेजमा पढ्ने विद्यार्थी पनि ढोकी ढोकी चाहिँ त्यसलाई चाहिँ किताबको मुनि ढोकी ढोकी पनि त्यसलाई लुकी लुकी छिपी पनि हेरे एनपिएल भनेपछि त्यो सबैको एजेन्डा बनेको थियो, सबैको चाहना थियो नि त त्यो कुरा। आज त्यसरी नै यदि साँच्चीकै यो एजेन्डा थियो भने सबै नेताको चाहिँ मुखमा झुन्डिनु पर्थ्यो, एजेन्डा बन्नु पर्थ्यो, यसको प्रभाव के होला। क्रिकेटको सन्दर्भ अर्को सन्दर्भ जोड्ने हो भने प्रधानमन्त्रीले एक दिन ग्राउन्डमा पुग्नु के भन्नुभएको थियो, 300 दिनमा सुविधा सम्पन्न क्रिकेट ग्राउन्ड बनाउँछु भन्नु। यस संवाद गर्दाखेरि 150 दिन पुरा भइसकेको छ, उहाँको 150 दिन मात्र बाँकी छ। हेर्ने हो भने सरकारको पक्षबाट त्यो ग्राउन्डमा जसमा ठुलो चाहिँ नि ऐतिहासिक जुन कार्यक्रम पनि भयो भनौँ, एनपिएल भयो, अहिलेसम्म सरकारले एउटा इँटा पनि राखेको छैन त्यहाँ। भनेपछि यस्तै काहीँ गप्पो हो कि भन्ने आम जनतालाई भाष्य त होला नि त भन्नु खोज्या।
खगनजी, यहाँले महत्त्वपूर्ण सन्दर्भ फेरि पनि जोड्नुभयो। मलाई के लाग्छ भने हाम्रा राजनीतिक दलका नेता जसले सरकारको नेतृत्व गर्नुहुन्छ वा सरकारमा पुग्नुहुन्छ, उहाँहरूको बोली, उहाँहरूले बोल्नुभएको विषय र बोलीको प्रभावका बारे यहाँले र मैले यसअघिका संवादहरूमा पनि हामीले धेरै कटाक्ष गरिसकेका छौँ।
फेरि मैले त्यही जोडेँ नि त, 150 दिन पुरा भयो, प्रधानमन्त्री बोल्यो नि त्यो त।
एकदमै ठिक गर्नुभयो यहाँले, यहाँले फेरि सन्दर्भ जोड्नुभयो, एकदम ठिक गर्नुभयो। योभन्दा अगाडि पनि हामीले कटाक्ष गरिसकेका छौँ। हाम्रो राजनीतिक नेतृत्वले बोल्दाखेरि कसरी बोल्छ भने तपाईँको कुनै बिचौलियाले बालुवाटारमा प्रवेश पाउँछ, त्यो बिचौलियासँग संवाद गरेपछि हामी तपाईँको रेल यसरी ल्याउन सक्छौँ, हामीसँग तपाईँको प्रपोजल छ, पानी जहाज यसरी चलाउन सक्छौँ, हामीसँग प्रपोजल छ, क्रिकेट मैदान यति दिनमा हामी सम्पन्न गर्न सक्छौँ, हामीसँग प्रपोजल छ, हामी तपाईँको चाहिँ यो विभिन्न खाले हाम्रो आफ्नै आकाशमा हाम्रो आफ्नै स्याटेलाइट हुनेछ, त्यसका निम्ति हामीसँग प्रपोजल छ भनेर बिचौलियाले तपाईँको चाहिँ हवाई कल्पना गरेर हवाई परिकल्पनाका प्रपोजलहरू हाम्रा लिडरहरू सामु, हाम्रा प्रधानमन्त्री सामु, हाम्रा मन्त्री सामु, हाम्रा उप प्रधानमन्त्री सामु त्यस्ता बिचौलियाहरूले प्रस्तुत गर्छन्। त्यो प्रस्तुत सुन्ने बित्तिकै मानौ तपाईँको चाहिँ कार्यदल बनाएर अध्ययन पनि भइसकेको छ, स्रोतको पनि ग्यारेन्टी भइसकेको छ, काम पनि अगाडि बढिसकेको छ, त्यही निर्धारित मितिमै उहाँले बोलेकै मितिमा काम सम्पन्न हुन्छ भने चाहिँ गरी उहाँहरू अनि तपाईँको चाहिँ सार्वजनिक मञ्चमा गएर उहाँहरू के हुनुहुन्छ भने अब यति दिनभित्र पानी जहाज चल्छ, पुस 16 गते टिकट काट्नु होला, 17 गतेबाट पानी जहाज चलाउनुपर्छ, जहाजमा हामी दौडिनुपर्छ, कुसमा त स्टेसनै भयो भनेर अनि उहाँहरू बोल्न थाल्नुहुन्छ। तपाईँको म यसमा पनि तपाईँको चाहिँ यसलाई मैले पूर्ण रूपमा म कटाक्ष पनि म गर्न चाहन्न। किन चाहन्न भने तपाईँको चाहिँ एउटा लिडरले देख्ने भनेको सपना हो। पूर्व प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई जसको आज जन्मजयन्ती पनि हो, यो जन्मजयन्तीकै सन्दर्भमा उहाँको पनि सन्दर्भ जोडौँ, उहाँप्रति हार्दिक श्रद्धासुमन पनि छ। उहाँले मेलम्चीको पानीको सपना देख्नुभयो, तर उहाँ बितेर जानुभए पनि अहिले मेलम्चीको पानी त आयो नि त काठमाडौँमा। त्यसले गर्दा तपाईँको एउटा लिडरले सपना देख्ने हो होइन। तपाईँको प्रधानमन्त्री केपी शर्मा ओली वा पुष्पकमल दाहाल वा शेरबहादुर देउवा जो कोही पनि भावी प्रधानमन्त्रीले पनि उहाँले सपना देख्नुहुन्छ, तर त्यो सपना देखेको सपनालाई तपाईँको तिथि मिति ज्योतिषीले जस्तो तिथि मिति तोकेर यो दिन टिकट काट्नुहोस्, यो दिन यसो गर्नुहोस्, फलान दिन हाम्रो चाहिँ राष्ट्रिय झन्डा वाहक चाहिँ तपाईँको हवाई जहाज, पानी जहाज, तपाईँको रेल, यो त्यो नेपाली आकाशमा तपाईँको चाहिँ हाम्रै राष्ट्रिय झन्डावाला स्याटेलाइट भनेर उहाँले त्यो कार्यदल स्रोत यो कुनै पनि कुराको ग्यारेन्टी नभइकन उहाँले जुन बोल्नुहुन्छ त्यो अपरिपक्वपन भयो। उहाँहरू त तपाईँको
त्यही भएर यो संविधान संशोधन पनि काहीँ त्यस्तै हो कि भन्नु खोजे मात्र, जोड्नु खोजे मात्र सन्दर्भमा।
होइन, ठिक छ। यो संविधान संशोधनको सन्दर्भमा पनि तपाईँको यदि संविधान संशोधनका सन्दर्भमा पनि यो सरकार निर्माण भएपछि यो सरकारले संविधान संशोधनको बाटोमा मुलुकलाई लगेन भने तपाईँको स्वभावैले तपाईँको चाहिँ यो सरकार विघटन हुन्छ र नयाँ सरकारको रूपरेखा कोर्नका निम्ति प्रारम्भ हुन्छ। त्यति बेला हामी तपाईँको चाहिँ उहाँहरूको सपना तपाईँको चाहिँ पानी जहाजकै रेलकै जस्तो संविधान संशोधनको सपना पनि त्यस्तै भयो। त्यसले गर्दा यो सरकार ढल्यो, केपी ओली सरकार ढल्यो र यो अर्को नयाँ सरकार निर्माण भयो। शेरबहादुर देउवाको नेतृत्वमा माओवादी, राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी लगायत समाजवादी लगायत सबै दलको नेतृत्वमा, सबै दलको हस्ताक्षरमा शेरबहादुर देउवा आजका मितिमा फेरि पनि प्रधानमन्त्री बन्नुभयो भनेर हामी त्यति बेला संवाद गरौँला। तर आजका मितिमा तपाईँको हामीले अहिले तपाईँको चाहिँ एउटा पार्टीको जिम्मेवार तहको पदाधिकारी जो पार्लियामेन्टको मेम्बर हुनुहुन्छ, उहाँले संविधान संशोधनका सन्दर्भमा सत्तारूढ दुई दलका बीचमा एक प्रकारको समझदारी कायमपछि हामी अपोजिसनसँग पनि सल्लाह गरेर हामी त्यो बाटोबाट मुलुकलाई अगाडि लैजान्छौँ भन्दै गर्दा आजकै मितिमा हामीले आशंका राख्दै तपाईँको कटाक्षरलाई चाहिँ यतिमै थाती राखौँ होला।
यो आशंका भन्दा नि म अब यसकै अर्को पाटोमा जाउँ। संविधान संशोधन बाहेकका उहाँहरूले चाहिँ बाचा गरेको कुरा आर्थिक समृद्धि भनेर चाहिँ उहाँले बोल्नु भएको थियो। आर्थिक समृद्धिलाई तीव्रता दिने भनेर चाहिँ बोल्दै गर्दाखेरि स्वयं विष्णु प्रसाद पौडेलले बोलेको संवाद सोचेअनुसार काम हुन सकेन। त्यति मात्र होइन, अहिले बजारमा जाने हो भने यही गत वर्षको यही समय हेर्ने हो भने काउलीको भाउ 20 देखि 50 रुपियाँ केजीभन्दा भित्रै थियो। अहिले आलुको भाउ 100 रुपियाँ केजी, काउलीको भाउ 100 रुपियाँ, हरेक कुरो चाहिँ वृद्धि भएको छ, घटेको छैन। आम जनतालाई चाहिँ नि खान पनि गाह्रो भइसक्यो, अम्मीमा भइसक्यो। भनेपछि आर्थिक पाटोमा पनि त हामी चाहिँ नि असफल भाव हो कि भन्ने भाषा त आम जनताले गरिरहेछन् होला नि त। आज 1 केजी आलुको 100 रुपियाँ किन्नु पर्दाखेरि यो अत्याधिक मूल्य बढेको होइन।
यहाँले ठिक भन्नुभयो, तपाईँको महँगी उत्कर्षमा छ। राष्ट्रिय ढुकुटीमा हामीले अपेक्षा गरे, सरकारले अपेक्षा गरे अनुसारको राष्ट्रिय ढुकुटीमा तपाईँको चाहिँ आम्दानी तपाईँको स्रोत बढ्दै गएको छैन, महँगी बढिरहेको छ। हामीले तपाईँको हाम्रो नेतृत्वले तपाईँको उद्योग, कल कारखाना, वैदेशिक लगानी आशातीत र तपाईँको भरपर्दो ढङ्गले हामीले हाम्रो नेतृत्वले भित्र्याउन सकेको छैन। यो सबै कुराको तपाईँको यस्ता अहिले यहाँले र मैले दिएका जस्ता उदाहरण हामी एक दर्जन महत्त्वपूर्ण र भरपर्दा उदाहरणहरू हामी प्रस्तुत गर्न सक्छौँ। जुन उदाहरण हामीले प्रस्तुत गर्दै गर्दा तपाईँको फेरि पनि हामी एकदम निराश हुनुपर्ने अवस्था छ मुलुकको अर्थतन्त्रका हिसाबले। तर यो सबै कुरा फेरि पनि गएर कहाँ गएर जोडिन्छ भने तपाईँको राजनीतिक स्थिरतामा गएर जोडिन्छ।
उहाँहरूकै एजेन्डा भएर म सोध्दैछु, होइन त यो 5 महिना मात्रै भयो, तर 5 महिना पनि एक खालको खाका, त्यो सम्भावित खाका, त्यो खाका मात्रै होइन, सपना त जसले पनि देख्छ होला, तर सम्भावित यति समयमा यति गर्न सकिन्छ भन्ने खाका पनि त उहाँहरूसँग देखिएन नि हेर्दाखेरि, देख्यो त।
हो हो, देखिएन। ए मैले भने नि तपाईँको सरकार अल्मलियो, सरकार तपाईँको एउटै केसमा अल्मलियो र तपाईँको चाहिँ देशैभरि घुमाएर तपाईँको बल्ल आजबाट एउटा ट्र्याकमा चाहिँ तपाईँको यो न्यायालयमा पुग्ने सन्दर्भको एउटा ट्र्याकमा छ। भलै राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्षको अदालतमा विचाराधीन भएको सन्दर्भमा अब हामी नबोलौँ, तर सरकारले तपाईँको सरकार ती अल्मलियो। त्यसले गर्दा तपाईँको यहाँले भन्नुभयो चाहिँ तपाईँको अर्थतन्त्रमा टेवा पुग्ने खालका उद्योग कल कारखाना अथवा तपाईँको चाहिँ वैदेशिक लगानी वा हाम्रो युवाहरूलाई पलायन हुनबाट रोक्नका निम्ति तपाईँको यहीँ काम गर्ने र यहीँ पढ्ने यो समग्र वातावरण निर्माण गर्ने भनेको यो दायित्व भनेको सरकारको हो।
तर सरकारले के भन्यो त यसमा तपाईँ प्रश्न पारिदिनु होला। प्रधानमन्त्री स्वयं बोलेको संवाद, सरकारले राम्रो काम गरिरहेको छ, आर्थिक पाटोमा पनि सुधार भएको छ, तर अनावश्यक अफवाह फैलाउने व्यक्तिहरू छन् यो देशमा, त्यसरी नै समाचार सम्प्रेषण हुन्छ, बहस हुन्छ भनेर चाहिँ उहाँले बोल्नुभयो। आलुको भाउ 100 रुपियाँ केजी यो त सत्य नै होला नि त, तरकारी भाउको आज 100 रुपियाँ केजी छ भने सत्य नै होला नि त आज।
होइन सरकारले सरकारको पाटोबाट सरकारका पब्लिकको कटाक्षलाई सरकारका प्रमुखले दिने जवाफ एउटा सन्दर्भ रह्यो होइन। तपाईँको चाहिँ सरकारले असाध्यै राम्रो काम गरिरहेछ, तर सरकारका विरुद्धमा जुन अफवाह फैलाइएको छ भनेर उहाँले सरकारका प्रमुखले सरकार प्रमुखको हैसियतले बोल्ने कुरोलाई त्यो सान्दर्भिक होला। तर हामीले हेर्दै गर्दा चाहिँ तपाईँको हामी अहिले एकदमै अब यो सरकारले पनि केही पनि गर्न सक्दैन र हामी त्यो निष्कर्षमा पुगेर सरकारले केही पनि गर्न नसक्ने अवस्थामा पुगेर तपाईँको राजनीति, आर्थिक, सामाजिक, राजनीतिक स्थिरता, सुशासन, समृद्धि सम्पूर्ण विषय भनेको असाध्यै भयावहको बाटोमा गयो भनेर अहिले हामी तपाईँको सरकारका प्रमुखले लगाएको आक्षेप र आरोप चाहिँ हामी त्यो भयावह सिर्जना गर्न चाहँदैनौँ। तर हामीले भयावह सिर्जना गर्न नचाहँदा नचाहँदै अथवा नचाहँदै पनि तर सरकारले त केही न केही त सङ्केत त गरेर देखाउनु पर्यो।
सङ्केत त देखिनु पऱ्यो नि।
तपाईँको चाहिँ सरकार निर्माणको अथवा पछिल्ला समय हामीले कतिवटा उद्योगहरू स्थापनाको निम्ति राज्यले स्वीकृति दियो, हाम्रो वैदेशिक लगानी हामीले कति भित्र्यायौँ, हामीले तपाईँको चाहिँ रेमिट्यान्स अब हाम्रा खाडी मुलुकमा गएका र सुविधा सम्पन्न मुलुकमा गएका युवाहरूले पठाएको रेमिट्यान्सभन्दा बाहेक तपाईँको अरू सन्दर्भमा हामीले तपाईँको हाम्रो मुलुकले आर्थिक रूपमा फड्को मार्नका निम्ति हामीले के के योगदान दियौँ त, राज्यले के के योगदान दियो भन्ने कुरा त अब तपाईँको त्यसको जवाफ त राज्यले दिनु पर्ला। किनभने तपाईँको चाहिँ हामीले विद्युत विदेशमा निर्यात गरेर हामीले धमाधम हामी इन्कम आर्जन गर्दैछौँ, राष्ट्रिय कोषमा हामी पैसा थप्दैछौँ। तर तपाईँको चाहिँ मुलुकभित्रै उद्योगमा चाहिँ उद्योगीले राज्यलाई तिर्नुपर्ने बक्यौता नतिरेर तपाईँको चाहिँ प्रधानमन्त्रीदेखि जलस्रोत मन्त्रीसम्म, ऊर्जा मन्त्रीसम्म आफै तपाईँको बक्यौता नउठा, व्यापारीलाई टाइट नगर भनेर भन्नुहुन्छ। भनेपछि तपाईँको चाहिँ उहाँहरूले आलोचना गर्ने ठाउँ, कटाक्ष गर्ने ठाउँ र उहाँहरूको भाषामा जुन अफवाह भन्दै हुनुहुन्छ त्यो बारेमा बोल्ने ठाउँ त उहाँहरूले राखिदिनु भयो भने त हामीले क्रिएट गरेर त होइन नि।
थोरै सुशासनको बाटोमा तपाईँलाई मैले प्रश्न गरेँ, सुशासनको बाटो प्रश्न पनि गर्ने हो भने जुन खालको उहाँले सुशासन ल्याउने देशमा व्यतिथि अराजकता बढ्यो भन्ने पनि उहाँहरूको संवाद थियो। अब सुशासनको पाटोमा हेर्ने हो भने विपक्षीलाई एक खालको टार्गेट बनाए जस्तो आभास पनि हो कि भन्ने पनि महसुस कसरी हुन्छ भने भले रविमा अनुसन्धान छ, त्यो एउटा पार्ट हो, त्यो अनुसन्धान हुनु पनि पर्छ कसैमाथि प्रश्न उठिसकेपछि। लीलावल्लभ अधिकारी चाहिँ नि जो चाहिँ पूर्व कानुन मन्त्री, कोशी प्रदेशका कानुन मन्त्री थिए, उनकै प्रोग्राम हो चाहिँ जापान जाने प्रोग्राम हो।
कानुन मन्त्री
उनको प्रोग्राममा हामीले चाहेका थियौँ विज्ञ मान्छे गएका होलान्, यो त सबैको त्यही हो नि त। एउटा प्रधानमन्त्री मन्त्रीको प्रोग्राममा त विज्ञहरू त जाने त हुने, कुनै क्षेत्रको विज्ञ विशेषज्ञहरू जाने त हुने, तर उहाँको प्रोग्राममा को गए? काम गर्ने मान्छेहरू, त्यो त पक्कै पनि त्यो सान्दर्भिक थिएन। तर त्यो जापानले फर्काइसकेपछि उनले उन्मुक्ति पाए, जापानले चिनेन, कसैलाई पनि चिनेन, तिमीहरू अवैधानिक हो, तिमीहरू फरक हो भनेर चाहिँ पठाइदियो। तर नेपालमा पुग्ने बित्तिकै हेर्दाखेरि लीलावल्लभ अधिकारी चाहिँ छुटे, बाँकी जो काम गर्न गएका थिए उनी चाहिँ दोषी भएर ठहरेर चाहिँ पक्राउ परेको छ। भनेपछि एउटा सुशासनको पाटो यो सुशासन कस्तो खालको पाटो, भले रवि पक्राउ पऱ्यो त्यो अर्को पाटो छ, यही सरकारको पालोमा पक्राउ पऱ्यो। स्वयं प्रधानमन्त्रीमाथि पनि पछिल्लो समय हेर्ने हो भने घडी काण्ड पनि जोडिन्छ, त्यो घडी किन चेकअप भएन, प्रश्न त पार्नु पर्ला न। एउटा सार्वजनिक पदमा बसिसकेपछि, जनताको पदमा बसिसकेपछि त उहाँमाथि लागेको प्रश्नको बारेमा त स्पष्ट गर्न दिनुपर्छ होला नि त। त्यो एउटा कारण पाटो। कम्प्युटर प्रकरणमा पनि जसले प्रश्न उठाए उहाँमाथि अनुसन्धान भयो, उहाँलाई पक्राउ गरियो, तर उहाँमाथिको चाहिँ नि प्रकरण बारेमा किन अनुसन्धान भएन, किन कम्पिटिसन पुगेन भनेपछि यी घटनाले जुन जसरी माओवादी केन्द्र लगायत अन्य पार्टीले भने आफ्ना घटनाक्रमलाई ढाकछोप गर्नको लागि छानी छानी चाहिँ मान्छे पक्राउ गर्ने, त्यसको लागि यो सरकार बनेको भन्ने कुरा केही अघि तपाईँले पनि जोड्नु हो। उद्योगपतिहरूलाई चाहिँ लाइन जोड्दै भन्नु, हामी महसुल उठाउँछ 5 महिनामा नउठ्नु भनेपछि यो घटनाक्रमले सुशासनको बाटोमा यो सरकार अब्बल बन्यो त कसरी हेर्ने?
बनेन, पटक्कै बनेन। किन बनेन भने यहाँले प्रारम्भमा कोशीका पूर्व कानुन मन्त्रीको सन्दर्भ उठाउनुभयो। कोशीका पूर्व कानुन मन्त्री स्वयं आफैले म चाहिँ दलालहरूको घेरामा परेँ र मसँग गलत मान्छेहरू पठाइएको रहेछ, त्यो भए हुनाले यिनीहरूमाथि चाहिँ छानबिन गरियोस् भनेर भन्दै गर्दा तपाईँको चाहिँ स्वयं कोशीका कानुन मन्त्रीलाई पनि तपाईँको उहाँलाई पनि अदालत परीक्षण गर्न दिनु पर्थ्यो र तपाईँको चाहिँ महान्यायाधिवक्ताको कार्यालय सत्ताको छायामा पर्यो र महान्यायाधिवक्ता कार्यालयले केस नचल्ने भनेर निर्णय गर्यो। त्यसले गर्दा उहाँलाई पनि कानुन मन्त्रीलाई पनि तपाईँको चाहिँ उहाँले कानुन मन्त्रीले महान्यायाधिवक्ता कार्यालयले तपाईँको केस नचल्ने भनेर उन्मुक्ति दिनु भनेको महान्यायाधिवक्ता कार्यालय सत्ताको छायामा पर्यो, उहाँलाई अदालत परीक्षण गर्न दिनु पर्थ्यो। यस्ता अरू पनि उदाहरणहरू प्रस्तुत गर्न सकिन्छ। तपाईँको चाहिँ सार्वजनिक लेखा समितिका सभापतिको सन्दर्भ जोड्न सकिन्छ, काङ्ग्रेसका उपसभापतिको सन्दर्भ जोड्न सकिन्छ, धेरै सन्दर्भहरू जोड्न सकिन्छ जहाँ सत्ताको छायामा परेर तपाईँको चाहिँ प्रशासनले पनि तपाईँको चाहिँ अलिकति निर्णय लिँदै गर्दा तपाईँको चाहिँ प्रशासन पनि तपाईँको चाहिँ अलिकति सत्ताको छायामै परेर यो निर्णय लिँदैछ कि भन्ने कुरा भन्न सकिन्छ।
ऋषिकेश पोखरेल,
किनभने यो रवि लामिछानेकै सन्दर्भमा पनि प्रारम्भका दिनमा तपाईँको चाहिँ नेपाल प्रहरीका प्रमुख आइजी स्वयं आफैले उहाँले के भन्नुभएको थियो भने तपाईँको रवि लामिछानेको कहीँ संलग्नता देखिएन भन्नुभएको थियो। तपाईँको अहिले जिल्लै पछि तपाईँको त्यही प्रहरीले घुमाई घुमाइकन तपाईँको चाहिँ आज अदालतमा अहिले केस छानबिनकै चरणमा छ, अदालतमा चाहिँ बहस पैरवीकै चरणमा छ। त्यो भावनाले यो बारेमा योभन्दा थप नबोलौँ भन्दाखेरि मैले जोड्न खोजेको चाहिँ नेपाल प्रहरीका प्रमुख हो बसन्त, उहाँ नेपाल प्रहरीका प्रमुखको सन्दर्भ चाहिँ जोड्न खोजेको, किनभने उहाँले पहिला नै तपाईँको उहाँको कहीँ संलग्नता देखिएन भनेर उहाँले पहिले भन्नुभएको थियो तपाईँको, होइन।
बसन्त कुँवरलाई भनौँ न,
भनेपछि तपाईँको चाहिँ यो यस्ता निकायहरू महान्यायकर्ताको कार्यालयदेखि प्रहरी प्रशासनदेखि यस्ता निकायहरू सत्ताको छायामा रहन्जेलसम्म निष्पक्ष र स्वतन्त्र ढङ्गले तपाईँको कुनै पनि निकायले काम गर्न सक्दैन।
यो सरकार सफल भयो त भन्न खोजेँ।
त्यो भावनाले अपोजिसन भन्नुहोस् या सत्ता पक्ष भन्नुहोस्, तपाईँको न्यायको नजरमा, छानबिनको नजरमा सत्ताले कहिले पनि प्रभावित नभइकन तपाईँको चाहिँ छानबिन गर्नु पर्थ्यो। तपाईँको त्यहाँनिर राज्यको त्रुटि भयो, राज्यले त्रुटि गरेकै हो, राज्यको त्रुटि देखिन्छ र तपाईँको चाहिँ यो राज्य भनेको अभिभावक हो खगेन्द्रजी।
राज्य भनेको जब अभिभावक हो भने अभिभावकले कसैलाई पनि तेरो मेरो भन्ने मिल्दैन। तपाईँको असल काम गरेको छ भने पुरस्कृत गर्नुपर्छ र गलत काम गरेको छ भने तेरो मेरो नभनिकन तपाईँको दण्डको व्यवस्था हुनुपर्छ। त्यसले गर्दा तपाईँको चाहिँ दण्डमा पनि आग्रह र पूर्वाग्रह राखियो वा पुरस्कारमा पनि आग्रह र पूर्वाग्रह राखियो भने त्यसरी राख्ने निकायलाई राज्य अथवा अभिभावकीय राज्य भनेर भन्न सकिन्न।
म फेरि चाहिँ नि कोशी प्रदेशको बारेमा तपाईँले थोरै के जोड्नुभयो, मलाई यस्ता मान्छे पठाएको रहेछ भन्दाखेरि एउटा मन्त्रीले कुन कुन मान्छेलाई नै कुन विज्ञ लाने, ती मान्छे कुन विज्ञताको आधारमा गएका थिए होला, र फेरि आफै कानुन मन्त्री हुनुहुन्छ भनेपछि उहाँले त्यो भन्नु मिल्छ त?
प्लिज। होइन त, त्यो त मिल्दै मिल्दैन। किन मिल्दैन भने यदि उहाँ त्यो जापानको अध्यागमनबाट पनि क्रस गरेको भए यो विषय नै सिद्धिन्थ्यो, कहाँ गएका कामदारहरू भागिहाल्थे। तपाईँको जापानिज दूतावासले, जापानिज अध्यागमन कार्यालयले उनीहरू दूतावासको सूचनामा अध्यागमन कार्यालयले मन्त्री समेतलाई पनि रोकेर जब नेपाल डिपोर्ट गरेपछि उहाँ त्यसपछि अब म फस्नेमै भनेपछि उहाँलाई झल्यास भएर अनि भन्नुभयो कि तपाईँको मसँग गलत मान्छे आएका रहेछन् भनेर। खोट त मन्त्रीसँग पनि, पूर्व मन्त्री कानुन मन्त्रीभित्र पनि त खोट त थियो नि त।
त्यसको जवाब त उहाँले लिनु पर्ला नि त, उहाँले कुन मान्छे लाने कुन नलाने भन्ने उहाँको जिम्मेवारी हो नि त।
त्यसले गर्दा मैले त्यही त हो, मैले यसअघि पनि भनिसकेँ तपाईँको चाहिँ उहाँ इनोसेन्ट हुनुहुन्थ्यो, उहाँलाई के पनि थाहा थिएन भने पनि उहाँलाई अदालत परीक्षण गर्न दिनु पर्थ्यो। उहाँले जानी जानी लैजानु भयो र जापानिज अध्यागमनले फिर्ता पठाएपछि मात्रै म फसेँ भनेर उहाँले आफ्ना अभिव्यक्तिहरूलाई सार्वजनिक गर्नुभएको हो भने पनि उहाँलाई न्यायालय फेस गर्न दिनु पर्थ्यो, न्यायालयसम्म परीक्षणको निम्ति पुर्याउनु पर्थ्यो। न्यायालयमा सम्म परीक्षणको निम्ति नपुर्याइकन उहाँलाई जसरी तपाईँको चाहिँ रिहा गरियो अथवा उहाँको केस नचल्ने भनेर भनियो, तपाईँको यस्ता निकायहरू राज्यको छायामा परुन्जेलसम्म यस्तै हुन्छ भनेर हामीले त्यही निष्कर्ष निकाल्नुपर्ने हुन्छ।
यहाँ त कस्तो देखियो भने बिचरा ती गरिब नागरिक भनौँ जसले पैसा पनि तिर्छन्, त्यो पैसा पनि यिनीहरूसँगै आएको होला नि त त्यो घटनाक्रम हेर्दाखेरि त। अनि राज्यको खर्च गरेर जाने मन्त्री चाहिँ छुट्ने, उनकै चाहिँ भ्रमणमा चाहिँ उहाँहरू छिर्ने, अनि त्यो उनीहरूले चाहिँ पैसा पनि नपाउने, आज चाहिँ जेल पनि जानुपर्ने।
मैले तिनीहरूलाई म बिचरा चाहिँ भन्दिनँ खगेन्द्रजी, किनभने तपाईँको केही समय अगाडि समाचार आएको थियो कोरिया भनेर उडेको विराटनगरमा अवतरण भइएछ। विराटनगरमा अवतरण भएपछि म त कोरिया भनेर उडेको मान्छे विराटनगर पो आइपुगेँ, मलाई त थाहै भएन भनेका हो। त्यस्ता मान्छेलाई चाहिँ म बिचरा भन्छु।
अब यहाँ न्यायमन्त्री त्यस्तो भन्दैछन् भने, न्यायमन्त्री त्यो भन्दैछन्, अरू के कुरा गर्ने यो देशमा भने?
नभए जापान जस्तो मुलुकमा जानका निम्ति तपाईँको चाहिँ बिचौलिया समय समाइकन मन्त्रीलाई पनि प्रभावित पारेर जाने मान्छे भनेको बिचरा हुँदै होइनन्।
न्यायालयको न्यायमन्त्रीकै कुरा गरौँ न, उहाँहरू त एउटा नागरिक हुन्, न्यायमन्त्रीले त्यो भन्नुहुन्छ भने यो देशमा बाँकी के रह्यो त भन्नु खोजेको कि
हो, त्यही त। त्यो भएर तपाईँहरू म यसमा एउटै निष्कर्षमा हामी के पुग्न सक्छौँ भने तपाईँको चाहिँ सत्ताले तपाईँको छानी छानिकन हो एकदमै।
सुशासनमा विभेद गर्यो। अब यो अर्कै पाटो प्रधानमन्त्रीको अघि मैले तपाईँलाई जोड्नु खोजेको थिएँ, उहाँमाथि पनि थोरै प्रश्नहरू उठेका छन् यही पेरफेरीमा, कम्बोडिया काण्ड लगायत अनि घडी प्रकरण लगायतका काण्डहरू पनि उहाँमाथि जोडेका छन्। यो प्रश्न उठिसकेपछि उहाँको यो जुन गठबन्धनले बोलेको संवाद हो नि त, हामीले यो त्यति उठाएको प्रश्न पनि होइन। सुशासनको पाटोमा चाहिँ नि हामी स्थापित गर्ने, राम्रो सुशासन दिने राज्यलाई भनेर उहाँले बोल्दै गर्दाखेरि उहाँमाथि उठेको प्रश्नमाथि चाहिँ नि उहाँले छानबिन गर्ने कि नगर्ने, अनि उहाँमाथि प्रश्न उठाउने मान्छे, उहाँलाई गाली गलौज गर्ने मान्छेलाई चाहिँ नि पक्राउ गरिहाल्ने, अनुसन्धान गरिहाल्ने, तर उहाँमाथि उठेका प्रश्नको बारेमा चाहिँ प्रश्न उठाउने नउठाउने, अनुसन्धान हुने कि नहुने?
अब खगेनजी मलाई यसमा चाहिँ के लाग्छ भने हाम्रो समाज यति अराजकतातर्फ उन्मुख भयो कि जसले जसलाई जति बेला जे आरोप लगाइदिए पनि हुने, जसका बारेमा जे बोले पनि हुने, तपाईँको चाहिँ त्यो हरेक कुराहरू युट्युबमा आएका अथवा सामाजिक सञ्जालमा आएका हरेक कुराहरूलाई पब्लिकले पत्याइदिने यो खालको असाध्यै ठुलो तपाईँको स्टन्ट गर्नेहरूको पछाडि चाहिँ हाम्रो समाज दौडिन थाल्यो। यो असाध्यै डरलाग्दो पाटो हो, एउटा पाटो हो। र अर्को पाटो तपाईँको जिम्मेवार निकायबाट, जिम्मेवार व्यक्तिबाट तपाईँको चाहिँ मानसिक र शारीरिक रूपमा एकदमै स्वस्थ व्यक्ति वा पार्टी वा कुनै पनि तहबाट जिम्मेवार ढङ्गले उठेको विषयवस्तुमा चाहिँ कुनै पनि राजनीति गर्ने व्यक्तिले आफ्ना बारेमा प्रश्न उठेपछि तपाईँको त्यो प्रश्नको निरूपण गरेर छोड्नुपर्छ। मैले दुईटा कुरा भने, एउटा कुरा तपाईँको चाहिँ हरेक कुरा जसले जे बोल्दै पनि हुने भावनाले तपाईँको हरेक कुराले कसले के बोल्छ भन्ने कुराको सबै कुराको जवाफ हुन्न।
यो पनि त राज्यकै न्यायालयभित्र पर्छ होला, उहाँले नै गर्नुपर्छ नि त, कसलाई नियन्त्रण गर्ने, कसरी नियन्त्रण गर्ने, के बोल्ने के नबोल्न दिने, त्यसको कानुन के हो, उहाँले स्पष्ट पार्नुपर्छ होला नि त।
एकदमै त्यही हो, त्यही त हो। जो मान्छे तपाईँको चाहिँ गलत अफवाह फैलाउनका निम्ति तपाईँको चाहिँ कपोलो कल्पित कुरा गर्दै हिँड्छ भने त्यसलाई राज्यले कानुनी दायरामा ल्याउने काम पनि राज्यको हो। जिम्मेवार मान्छेले उठाएको सन्दर्भमा आफ्ना बारेमा प्रश्न उठेपछि राज्यको उपल्लो तहकै व्यक्ति किन होस् त्यसका बारेमा प्रश्न उठिसकेपछि उसले तपाईँको चाहिँ आफ्ना बारेमा उठेका प्रश्नको बारेमा, किनभने तपाईँको राजनीतिक तह भन्नुहोस् वा न्यायालयको तह भन्नुहोस् वा कुनै पनि आयोग, संवैधानिक आयोगको तह भन्नुहोस्, अथवा सरकारका कुनै पनि मन्त्री वा तपाईँको चाहिँ स्थानीय लेभलकै गाउँपालिकाकै कुनै जनप्रतिनिधिकै सन्दर्भमा पनि तपाईँको आफ्नो आफ्ना बारेमा प्रश्न उठिसकेपछि उनीहरूले तपाईँको चाहिँ मेरो यो निजी मामला हो अथवा व्यक्तिगत मामला हो भनेर उन्मुक्ति पाइँदैन।
तपाईँलाई फेरि सोधिहालेँ मैले, यही घडी प्रकरणको पनि सम्भवतः नेपालका धेरै सञ्चार माध्यमले पटपट उठाएका छन्। एउटै विषयमा हामी चाहिँ पटपट प्रश्न गर्दैछौँ, किनकि यो यदि यो प्रकरण चाहिँ अनुसन्धानको पाटोमा जाँदैन, स्पष्ट हुँदैन भने भावी दिन कैयौँ दिनसम्म पनि यो प्रश्न उठ्छ।
होइन,
भनेपछि यो खालको प्रश्न हामीले कहिलेसम्म गरिराख्ने?
मैले बुझेँ खगेन्द्रजी, यहाँले
त्यो घडी उहाँलाई चाहिँ मैले थोरै प्रश्न गर्छु, त्यो घडी उहाँलाई चाहिँ नि प्रमाणित गरिदिनलाई के गाह्रो भइरहेछ भन्नु खोजेँ, किन समस्या हो यो? भए त सर्लङ्ग हुन्थ्यो नि, सबै जनतालाई हुँदैन थियो।
होइन
कहाँनिर डर हो, कहाँनिर भयो हो त उहाँलाई?
खगेन्द्रजी, यहाँले प्राविधिक रूपमा कुरा उठाउनुभयो, घडी प्रकरण, रेडियो प्रकरण, टिभी प्रकरण वा प्रपर्टी वा कुनै पनि सन्दर्भ प्राविधिक कुरा उठाउनुभयो।
समस्या के हो त भन्नु खोजेँ,
मैले नीतिगत र सैद्धान्तिक रूपमा मैले के भनिरहेको छु भने एउटा असल राजनीतिज्ञका बारेमा उठेको प्रश्नका सन्दर्भमा उसले तपाईँ घडी होइन, करोडौँ पर्ने घडीको सन्दर्भ होइन कि तपाईँको एउटा पेन, एउटा कलमका बारेमा पनि प्रश्न उठ्यो भने उसले पब्लिकलाई जवाफ दिनुपर्छ होइन।
त्यति किन सकेन भन्नु खोजेँ?
तपाईँको चाहिँ विकसित मुलुकहरूमा कसैले त्यो विकसित मुलुकको कुनै पनि जिम्मेवार तहको पदाधिकारीलाई तपाईँको एउटा पेन उपहार दियो भने पनि उसले डिक्लेयर गर्नुपर्छ, आज फलानु संस्था वा फलानु व्यक्तिले मलाई यो ब्रान्डको यस्तो, यो कलरको, यो ब्रान्डको यस्तो पेन चाहिँ मैले उपहार प्राप्त गरेँ भनेर उसले डिक्लेयर गर्नुपर्छ।
त्यो त
भन्दाखेरि तपाईँको चाहिँ हाम्रो मुलुकमा तपाईँको यहाँले भनेको यदि प्रधानमन्त्रीले करोडौँ पर्ने घडी उहाँले प्रधानमन्त्रीले लिनु भएको हो, उहाँले नाडीमा बाँध्नु भएको हो, करोडौँ पर्ने घडी उहाँकोमा हो भने तपाईँको चाहिँ उहाँका बारेमा प्रश्न उठेपछि उहाँले तपाईँको घडी कसरी आफूले खरिद गर्नुभयो कि कसैले उपहार दियो कि खरिद गरेको भए स्रोत के हो, उपहार दिएको भए के हो, अथवा त्यो घडी ब्रान्ड मात्रै तपाईँको करोडौँ पर्ने ब्रान्डको, तर तपाईँको चाहिँ एकदमै सामान्य खाले तपाईँको चाहिँ 2-4 हजार 10-8 हजारको मात्रै घडी हो कि तपाईँको एउटा सन्दर्भ घडीको मात्रै रहेन, सन्दर्भ तपाईँको किर्तिपुरमा नेकपा एमाले निर्माण गर्न लागेको भवनको मात्रै रहेन, सन्दर्भ तपाईँको चाहिँ कुनै पनि सन्दर्भमा तपाईँको एउटा नेतृत्व कुनै पनि तहको कर्मचारी प्रशासनको भन्नुहोस् वा न्यायालयको भन्नुहोस् वा कुनै आयोगको भन्नुहोस् वा राज्यको भन्नुहोस्, कुनै पनि तहमा पुगेको एउटा नेतृत्वको बारेमा प्रश्न उठेपछि
नहुनु पनि सक्छ नि, सामान्य पनि सामान्य पनि हुनसक्छ नि। निष्ठाको कुरा रह्यो, चरित्रको कुरा रह्यो,
उसले जनतालाई आश्वस्त हुने गरी तपाईँको चाहिँ आफू आफ्ना बारेमा उठेको प्रश्नको जवाफ दिएर जनतालाई आश्वस्त बनाउनुपर्छ। यही हो नैतिकता। त्यो भावनाले तपाईँको नैतिकता तपाईँको चाहिँ एकदम कमजोर हुँदै गयो हामी कहाँ, किनभने तपाईँको चाहिँ करोडौँ करोड होइन कि अब जग्गाको र भवन बनेको हिसाब गर्ने भने अरबको स्केलमा दान हुन्छ। यदि अरबको स्केलमा दान दिइँदैछ भने त्यो दान दिनेले उसले केही न केही स्वार्थ राख्छ कि राख्दैन? फेरि म तपाईँलाई अर्को यसको विवादित छ अर्को तपाईँको फेरि पनि यहाँले अघि प्रारम्भमा प्रश्न गर्नुभए चाहिँ तपाईँको फेरि पनि म अर्को एउटा सन्दर्भ जोड्न चाहन्छु विद्युत प्राधिकरणको।
त्यही माथि ती व्यक्ति नै विवादित छन् नि, त्यही माथि
विद्युत प्राधिकरणमा तपाईँको 13-14वटा उद्योगलाई तपाईँको चाहिँ पैसा बक्यौता तिर्नका निम्ति लाइन नकाट, बक्यौताको निम्ति नपेल भनेर व्यापारीलाई भन्नुका पछाडि व्यापारीले राज्यलाई प्रभावित बनाएको छ भन्ने कुरा हामीले तपाईँ र मैले अर्थ लाउने कि नलाउने?
त्यहाँ आउँछ हामी।
अर्को सँगै म जोडेर प्रश्न गर्न चाहन्छु, व्यापारीले 14वटा उद्योगले ती व्यापारीहरूले विद्युत नियमन आयोग जसले मोनिटरिङ गर्ने निकाय छ त्यो विद्युत नियमन आयोगमा उहाँहरूले निवेदन दिनुभयो। त्यो निवेदनका आधारमा तपाईँको चाहिँ विद्युत नियमन आयोगले यो विद्युत प्राधिकरणलाई कहिले बत्तीको लाइन काट, कहिले नकाट, कहिले काट, कहिले नकाट गरेर 5वटा पत्र पठाएको छ। विद्युत नियमन आयोगको स्पष्ट तपाईँको चाहिँ उसको ऐनमा उल्लेख भएको विषय के हो भन्दा उसले तपाईँको चाहिँ विद्युत बक्यौताको विषयमा समस्या सिर्जना भयो भने जसको जति बक्यौता छ त्यसको 5% दरले हुन आउने शुल्क विद्युत नियमन आयोगमा बुझाएर निवेदन दिएपछि मात्रै अनि प्राधिकरणका बारेमा उसले पत्र काट्न सक्छ। भन्दाखेरि तपाईँको अहिले आजका मितिमा 8 अरब विद्युत नियमन आयोग विद्युत प्राधिकरणलाई उद्योगीहरूले बुझाउनु पर्ने 8 अरब भनेर सञ्चार माध्यममा आएका छन्। 8 अरब बुझाउने विद्युत बक्यौता बुझाउने विद्युत बक्यौता बाँकी रहेका व्यापारीहरूले विद्युत नियमन आयोगमा निवेदन दिँदै गर्दा तपाईँको चाहिँ त्यो 8 अरबको 5% दरले 8 पछि 40 करोड हुन्छ। विद्युत नियमन आयोगले 1 रुपियाँ पनि नलिकन उनीहरूको निवेदन लिएर विद्युत प्राधिकरणलाई चिठी काट्यो भनेपछि त्यो 40 करोड राज्यलाई एकातिर त घाटा गराइ नै हाल्यो। सँगै तपाईँको नियमन आयोगले कति अनसिन रूपमा कति पैसा लियो होला भन्दाखेरि तपाईँको यो बारेमा अब अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विद्युत नियमन आयोगले गरेको काम कारबाहीका सन्दर्भमा छानबिन गर्ने कि नगर्ने त भन्दा गम्भीर प्रश्न त यहाँ उठ्यो। भनेपछि तपाईँको यस्ता धेरै निकायहरू छन् जहाँ तपाईँको चाहिँ चन्दादाताका विषय छन्। यहाँले घडीको सन्दर्भ निकाल्नुभयो, मैले विद्युत नियमन आयोगको सन्दर्भ निकालेँ भन्दा यस्ता धेरै विषयवस्तु छन्। ती विषयवस्तु जसका बारेमा प्रश्न उठेको छ उनीहरूले जहिले पनि तपाईँको हाम्रा बारेमा पब्लिकले, प्रेसले, जनताले, कानुन कार्यान्वयन गराउने निकायले, अख्तियारले, सम्पत्ति शुद्धिकरणले, राजस्व अनुसन्धान विभागले, हरेक निकायले हाम्रा बारेमा प्रश्न गर्न सक्छन् र त्यसको जवाफ हामीले यो दिनुपर्छ, नीतिगत रूपमा जवाफ दिनुपर्छ र आफू क्लिन भएर जवाफ दिनुपर्छ भन्ने कुराको तयारी जब कुनै पनि निकायले गर्दैन त्यो मुलुकमा सुशासनको अपेक्षा कसरी गर्ने हामीले?
अब विद्युत प्राधिकरणकै पाटोमा जाउँ, म त यसमा तपाईँलाई प्रश्न गर्छु। यो सरकार निर्माण हुने बित्तिकै चाहिँ प्रधानमन्त्री केपी शर्माले तत्काल बोलेको संवाद के थियो भने तत्काल जुन जुन चाहिँ उद्योगमा चाहिँ लाइन काटेको त्यसलाई तत्काल जोड भनेर चाहिँ ठाडो आदेश दिनुभयो। त्यही कुरा चाहिँ ऊर्जा मन्त्रीले पनि बोल्नुभयो। त्यसपछि ऊर्जा मन्त्रीले बोल्नु भएको छ चाह्यो खण्डमा चाहिँ मन्त्रालय हटाउनु पनि सक्थ्यो कुलमान घिसिङलाई भन्ने पाटो भन्यो। त्यसपछि यो मुद्दा कहाँ घुम्यो भने ऊर्जा प्राधिकरणमा चाहिँ प्राधिकरणमा हेर्ने हो भने कुलमानले धेरै घोटला गरेका छन्, बेमानी गरेका छन् भन्ने पनि आरोप उहाँमाथि थुपारियो। यसको मतलब उहाँलाई अनुसन्धान गर्नु हुँदैन भन्ने काहीँ पनि प्रश्न होइन, उहाँमाथि पनि अनुसन्धान हुनुपर्छ, काहीँ आशंका उब्ज्यो भने उहाँमाथि पनि अनुसन्धान हुनुपर्छ। तर एउटा विषय एकातिर उठ्दै गर्दाखेरि अर्को विषय डाइभर्ट गरेको चाहिँ सरकारबाट देखियो हेर्दाखेरि। तर यहाँ व्यापारीहरू दोषी देखिन्छन् कि सरकार दोषी हो कि कुलमानजीको चाहिँ टिम दोषी हो कि कसलाई दोषी हो भन्ने त कसरी बुझ्ने आम जनताले?
अब यसलाई हामीले म अलिकति पार्ट पार्टको रूपमा म भन्न चाहन्छु मेरा आफ्ना कुराहरू। एउटा सन्दर्भ रह्यो बक्यौता, ठुलो भोलमको बक्यौता नतिर्ने व्यापारीहरू कहिले सरकारलाई प्रभावित बनाउने, कहिले विद्युत प्राधिकरणलाई प्रभावित बनाउने, कहिले विद्युत नियमन आयोगलाई प्रभावित बनाएर आफ्नो बक्यौता तिर्ने विषयवस्तुलाई चाहिँ उहाँहरू धकेल्दै जानुभएको छ र सरकारमाथि पनि तपाईँको चाहिँ प्रभाव, व्यापारीहरूको प्रभाव देखिन्छ।
2072 सालदेखि नामै पार्दाखेरि
72देखि 75सम्मको डेडिकेटेड र ट्रङ्क लाइनको जुन विवाद आइरहेछ तपाईँको त्यो पार्ट, त्यो अवधिको एउटा त्यो देखिन्छ। अर्को कुरो तपाईँको चाहिँ सरकार स्वयं आफैले पनि तपाईँको चाहिँ बत्तीको लाइन, उद्योगमा दिएको बत्तीको लाइन नकाटिकन पैसा उठा भनेर भन्छ। लाइन काट्दा त नतिर्ने उद्योगीहरूले नकाटिकन पैसा कसरी तिर्लान्? अर्को पाटो, दोस्रो पाटो। अर्को तेस्रो पाटो तपाईँको विद्युत प्राधिकरणले बत्ती बेच्छ पैसा नउठा, खानेपानी संस्थाले पानी बेच्छ पैसा नउठा, नेसनल ट्रेनिङले नुन बेच्ला, मल बेच्ला, खाद्य यो कृषि सामग्री संस्थानले, अनि बेच्न चाहिँ बेच तर पैसा नउठा भन्दै गर्दा ती निकायले गर्ने चाहिँ के?
दीपक खड्का के बोल्नुभयो भने हामी उठाउँछौँ, सरकारले उठाउँछ जसरी भयो भने भन्नुभयो। पटक पटक उहाँको संवाद एउटै छ कि उहाँ हरेक काहीँ प्रोग्राममा जाँदाखेरि तिमी लाइन जोड हेर, उठाउने काम त सरकारको, उठाउँछ तर 5 महिनामा कति उठायो भन्ने कुरा आम जनताले खोज्ला नि,
होइन, यहाँले अघि एउटा सन्दर्भ उठाउनुभयो तपाईँको चाहिँ, त्यो ठिक छ। हामी पैसा उठाउँछौँ भने त तपाईँको राज्यको दायित्व हो, ऊर्जा मन्त्रालयको दायित्व हो, नेपाल सरकारको दायित्व हो, विद्युत नियमन आयोगको दायित्व हो। पैसा उठाउँछु भनेर भनेपछि तपाईँको चाहिँ पैसा उठाउनलाई सरकारले उठाउँछ भने त राम्रो कुरा हो, पैसा उठाउनुपर्छ, उठाउनु।
तर उठाएन नि त।
जब सरकारले पैसा उठाउँछु भन्छ, पैसा उठाउँदैन र तपाईँको चाहिँ व्यापारीको पक्ष पोषण गर्छ र तपाईँको सरकारकै एउटा निकायको चाहिँ एगेन्स्टमा तपाईँको एगेन्स्टमा जान्छ मात्रै होइन कि तपाईँको विद्युत प्राधिकरणमा गएर मन्त्रालयको मन्त्री आफैले कार्यकक्ष निर्माण गर्छ भनेपछि अब यसलाई हामीले कसरी बुझ्ने होइन? जस्तो यहाँले अर्को अघि एउटा सन्दर्भ जोड्नुभयो तपाईँको चाहिँ सुशासनका सन्दर्भमा प्राधिकरणका कार्यकारी निर्देशकले पनि सुशासनको सन्दर्भमा चाहिँ तपाईँको करप्सन गरेको कुरा पनि सरकारका तर्फबाट बाहिर आएका छन् भनेर यहाँले त्यो सन्दर्भ पनि जोड्नुभयो।
अनि अर्को भाष्य के छ भने
यसमा त तपाईँको सुशासनको सन्दर्भमा अथवा करप्सनको सन्दर्भमा तपाईँको चाहिँ कार्यकारी निर्देशक जोडिएका छन् भने त सरकार आफूले पनि कारवाही गरे भयो, अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई पनि सरकारले पनि आग्रह गरे भयो, हो त्यो छानबिन गर्दा भयो होइन, त्यो त छानबिन गर्नुपर्छ।
त्यो अर्को बाटो भयो,
तपाईँको कुनै पनि निकायले कमी कमजोरी गरेको छ भने तपाईँको त्यसलाई कारवाही गर्ने निकाय छ, छुट छैन होइन।
कसैलाई छुट छैन,
यसको मतलब हामी कुलमानले चाहिँ तपाईँको चाहिँ अँध्यारो नेपाललाई हटाएर उज्यालो नेपाल निर्माण गरेको हुनाले तपाईँको भ्रष्टाचार गर्न पनि कुलमानलाई छुट छ भनेर त तपाईँहरू म त्यो विषयमा त सहमत हुँदैनौँ होला नि त होइन।
त्यो हुनै सक्दैन नि।
भन्दाखेरि तपाईँको चाहिँ हामी तपाईँको चाहिँ कमी कमजोरी कसैले पनि राम्रो काम, एउटा राम्रो काम गरेको छ, अर्को चारवटा नराम्रो काम गरेको छ भने एउटा राम्रो कामले चारवटा नराम्रो कामलाई छोप्न सक्दैन।
त्यसो भए अब यहाँ के पनि भाष्य पैदा गरिएको छ भने 2072 सालदेखि अहिलेसम्म चाहिँ उहाँहरू चाहिँ महसुल चाहिँ नतिर्ने, पटक पटक काट्दाखेरि पनि निवेदन गर्दाखेरि पनि बरु लडाइँ नै गर्न तयार, नतिर्ने, हाम्रो ठुलो योगदान छ पनि फेरि उहाँ भन्ने, जसले महसुल तिर्दैन, जसले चाहिँ करै तिर्दैन, उसको कसरी चाहिँ यो देशमा योगदान हुन्छ? अनि सरकारले पनि त्यसैलाई चाहिँ पक्षपोषण गरेर चाहिँ उहाँहरूको ठुलो योगदान छ भनेर चाहिँ भनिराख्दाखेरि यो लडाइँ चाहिँ सामान्य हिसाबले टुङ्गिने त अवस्था त देखिँदैन हेर्दाखेरि भनेपछि यो बलियो तागत उहाँहरूलाई कसले दिएको छ त व्यापारीहरूलाई? कसरी चाहिँ उहाँहरू चाहिँ तिर्न त चाहेनन् त?
सरकारले बलियो तागत सरकारले दिएको छ। सरकार स्वयं आफै तपाईँको चाहिँ विद्युत व्यापारीहरूलाई तपाईँहरूलाई जस्तो सरकारले गर्न पर्थ्यो चाहिँ के भन्दा तपाईँको एउटा उद्योग सञ्चालन गर्नका निम्ति पूर्वाधारहरू राज्यले के के तयार गरिदिनुपर्छ, पूर्वाधार तयार गरिदिनेको निम्ति राज्य तयार छ, हामी सम्पूर्ण पूर्वाधार तयार गरिदिन्छौँ। तपाईँहरू राज्यलाई विद्युतको महसुल बक्यौदा तिर्नुपर्ने पनि तिर्नुहोस्, राज्यलाई तिर्नुपर्ने कर पनि तपाईँहरू तिर्नुहोस् र तपाईँहरूको उत्पादनले पनि तपाईँको दिन दुगुना रात चौगुनाका दरले तपाईँहरूको उत्पादनलाई पनि वृद्धि गराउनुहोस्। उत्पादन वृद्धि गर्ने सन्दर्भमा राज्य सहयोगी बन्छ भनेर भन्नु पर्थ्यो, होइन? भन्दाखेरि तपाईँको राष्ट्रिय आयमा योगदान पुर्याउने भनिएका व्यापारीहरूले तपाईँको चाहिँ महसुल चाहिँ तिर्नु पर्दैन भनेर व्यापारीको पक्ष लाएर सरकार आफै लबिङ गर्छ। अनि तपाईँको चाहिँ उनीहरूले राष्ट्रिय अर्थतन्त्रमा उहाँहरूले व्यापारीहरूले चाहिँ योगदान पुर्यायो भनेर त्यो निष्कर्ष हामीले कसरी निकाल्ने? हामी त्यो निष्कर्ष निकाल्ने कुरो नै अन्यल छ। त्यो भएपछि हामीले स्वयं आफै पनि हामीले के अनुमान लगाउन सकिन्छ भने तपाईँको व्यापारीबाट हाम्रो सरकार प्रभावित भयो भनेर हामीले त्यो निष्कर्ष निकाल्न सकिन्छ।
अर्को पाटो उहाँहरूबाट त्यसो भए जसले चाहिँ नि म फेरि जोड्दैछु, महसुल तिर्दैन कर तिर्दैन भनौँ न, कहिले कर पनि नतिरेका पनि नहोला नि भन्नुहुन्छ व्यवसायीहरूले, अनि उहाँहरूले देशलाई फाइदा गरेका हुन्छन् कि नोक्सान गरेका हुन्छन्, कसरी बुझ्ने हामीले?
यसको खैँजी यसको जवाब चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली र ऊर्जा मन्त्री दीपक खड्का सोध्नुपर्ने प्रश्न यहाँले मलाई गर्नुभयो।
तपाईँ राजनीतिक विश्लेषक, तपाईँ लेखक, तपाईँले अध्ययन गर्नुहुन्छ नि त भन्नुहुन्छ।
यो तपाईँको यो किनभने यो प्रश्न उहाँहरूलाई गर्नुपर्ने। मैले त पटक पटक भनिरहेको छु, तपाईँको करको सन्दर्भ उहाँहरूले उत्पादन गरेको वस्तुको कर उहाँहरूले तिर्नु भयो होला। करको बारेमा अहिले त्यो विवाद र त्यो हो जुनसुकै पनि हो,
मैले उहाँहरूलाई मात्र जोडे होइन भन्नु खोजेँ, जो चाहिँ देशमा बसिसकेपछि केही समय अगाडि चाहिँ अरुण चौधरीको हामीले कुरा गऱ्यौँ नि त, सरकारी जग्गा लिजमा लिनुभयो, अहिले चाहिँ उहाँले स्वीकार्नुभयो नि त, उहाँको योगदान कसरी हुन्छ? सरकारी जग्गा चाहिँ कब्जा गर्ने, त्यसबाट त केही पनि नदिने,
त्यही त मैले भने यहाँ तपाईँ र म हामी एउटै विषयमा हाम्रो सहमति कहाँनिर हो भने व्यापारीले कर तिर्नु पर्यो, उद्योगीले कर तिर्नु पर्यो, बक्यौता पनि तिर्नु पर्यो, हो बक्यौता पनि तिर्नु पर्यो, कर पनि तिर्नु पर्यो, होइन?
तप्पो जवाबदेही होला, तप्पो चाहिँ राज्यप्रति उहाँहरूको दायित्व होला।
यसको मतलब लगानी गर्ने उद्योगीहरूलाई निचोर्नुपर्छ भन्ने पनि मेरो भनाइ होइन। उनीहरूलाई त मैले पटक पटक भनिरहेको छु, उनीहरूलाई राज्यले उद्योग सञ्चालनका निम्ति आवश्यक सम्पूर्ण पूर्वाधार राज्यले तयार गरिदिनुपर्छ।
यो जवाबदेहीको कुरा हो, अनि चाहिँ राम्रा उद्योगको लागि चाहिँ प्रोत्साहनको लागि यो संवाद हो नि।
हो, पूर्वाधार एकदमै उद्योग सञ्चालनका सन्दर्भमा आवश्यक पूर्वाधार राज्यले, अझ एकद्वार नीति हुनु पर्यो। तपाईँको एउटा कुनै उद्योग खोल्छु भनेर आउने कुनै उद्योगीले तपाईँको आफ्ना डकुमेन्टहरू एक ठाउँमा पेस गरेपछि EIA, IE लगायत तपाईँको ब्याङ्किङदेखि धेरैवटा सेक्टरमा फाइल लिएर मान्छे आजित भएर तपाईँको फाइल च्यातेर विदेश फर्क्यौँ जस्तो अथवा फाइल च्यातेर उद्योग गरिदिनु जस्तो बनाउनु भएन। उसलाई तपाईँको चाहिँ उद्योग सञ्चालनको निम्ति एकद्वार नीति अपनाउनु पर्यो, जहाँ गएर एउटा फाइल पेस गर्ने बित्तिकै फाइल स्वीकृत हुने भए स्वीकृत गरिदिने, स्वीकृत नहुने भए तपाईँका यो यो कुराहरू तपाईँका कमी कमजोरी रहे तपाईँले आफ्नो डकुमेन्टहरू सब्मिट गर्नुहोस् भनेर भन्नु पर्यो। राज्यले राज्य उद्योग मैत्री हुनु पर्यो। राज्य उद्योग मैत्री, राज्य व्यापार मैत्री भनेको यो होइन कि तपाईँको बक्यौता बाँकी राख्ने अनि कोठाभित्र चाहिँ दुई थरीको बिचमा नेगोसिएट गर्ने अनि त्यसपछि प्राधिकरणलाई बत्ती नतिर, बत्तीको नकाट, उसलाई ऊ नगर, उसलाई कर नलि, उसलाई यो नगर, त्यो होइन। त्यसले गर्दा तपाईँको चाहिँ यो पटक्कै एउटा विद्युत, हामी तपाईँको चाहिँ विद्युतमा बल्ल हामी आत्मनिर्भर भएका छौँ, केही विद्युतहरू बल्ल हामीले चाहिँ विदेशीलाई हामीले बेच्न सकेका छौँ, निर्यात गर्न सकेका छौँ। अनि तपाईँको चाहिँ यति नै बेला अनि तपाईँको यत्रो अरबौँको चाहिँ बक्यौता नतिर, लाइन नकाट भनेर भन्दै गर्दा अनि तपाईँको सरकार आफै भन्छ 15 दिनभित्र बक्यौता उठा, लाइन चाहिँ नकाट भन्छ। त्यस्तो भनेर सार्वजनिक भएका चिठीहरू हामीले सञ्चार माध्यममा पढ्यौँ। अब यो पनि कहीँ तरिका हो?
थोरै व्यवसायको पनि थोरै गुनासो सुनिहालौँ। उहाँहरूको पनि गुनासो कहिलेकाहीँ कस्तो सुनिन्छ भने हामीले पैसा तिर्यौँ तर उहाँहरूसँग बिल छैन, त्यो पनि संवाद आयो नि त, तपाईँले बिचमा सुन्नुभएको थियो होला, पैसा चाहिँ उहाँहरूले तिर्नु भएको रहेछ, कसलाई तिर्नुभयो त्यो उहाँहरूको पाटो होला, तर उहाँहरूसँग बिल छैन भन्ने पनि संवाद त आयो नि।
ठिक छ खगेन्द्रजी, तपाईँको यहाँ महत्त्वपूर्ण प्रश्न उठाउनुभयो। तपाईँको मैले पनि सञ्चार माध्यममा पढेको विषय यहाँलाई भन्दैछु। हामीले पैसा तिर्यौँ, विद्युत प्राधिकरणसँग बिल छैन, विद्युत प्राधिकरणले हामीलाई बिल दिएन, त्यो भावनाले हामीले तिर्नुपर्ने तिरि नै सकेको छ भनेर भन्ने हो भने होइन भनेर ठिक छ, तपाईँको त्यो भन्ने हो, उद्योगीले त्यो भन्ने हो भने विद्युत प्राधिकरणमा 25% आफूले तिर्नुपर्ने बक्यौताको 25% पैसा तिरेर विद्युत प्राधिकरणमा चाहिँ अपिल गर्न पाइन्छ, त्यो अपिल किन नगरेको?
तर कहाँ तिर्यो, कसलाई तिर्यो,
5% पैसा तिरेर विद्युत नियमन आयोगमा अपिल गर्न पाइन्छ, त्यो अपिल किन नगरेको? 5% त अझ तपाईँको त्यो अपिल सुनवाई भए पनि नभए पनि 5% त राज्य कोषमा जान्छ। विद्युत प्राधिकरणमा पेस गरेको त्यो 25% त आफूले अपिल, विद्युत प्राधिकरणले आफ्नो अपिललाई सुनेन भने पनि आफूले तिर्नुपर्ने बक्यौतामा कट्टा हुन्छ त्यो 25%। भन्दा तपाईँको विद्युत प्राधिकरणमा उहाँहरू अपिल गर्न तयार नहुने, विद्युत नियमन आयोगमा तपाईँको कानुन त अपिल गर्न तयार नहुने, अनि तपाईँको चाहिँ विभिन्न शक्ति केन्द्रको पावर लगाएर अनि तपाईँको चाहिँ पावर लगाएर र तपाईँको चाहिँ विद्युत नियमन आयोगलाई प्रभावित बनाएर, आर्थिक रूपमा प्रभावित बनाएर अनि तपाईँको ठाडो निवेदन दिने र शुल्क नबुझाइकन प्राधिकरणलाई चिठी काट्न लाउने, अनि तपाईँको चाहिँ व्यापारी चाहिँ राइट अनि प्राधिकरण चाहिँ खराब भनेर हामीले चाहिँ त्यो निष्कर्ष निकाल्नुपर्ने, हामी त्यो निष्कर्ष निकाल्न सक्छौँ।
अब यसको अर्को पाटोमा अब जनताको कुरा गर्ने हो भने जीबी राई भन्ने पात्र, यो पछिल्लो तिनवटा चाहिँ गृहमन्त्रीको कुरा गर्ने पनि हो भने नारायण काजी श्रेष्ठ, त्यसपछिका स्वयं अहिलेका रवि लामिछाने तत्कालीन अवस्थामा चाहिँ गृहमन्त्री हुनुहुन्थ्यो, अहिले वर्तमान रमेश लेखक, तिनटैको बोली एउटै सुनिन्छ, हामी खोज्दैछौँ, हामी भेट्दैछौँ भनेर सोध्दैछौँ। जबकि यो सरकारको चाहिँ मान्छेलाई कसैले गाली गर्यो भने पनि जापानसम्म पनि छोडेन, यो त सत्यनारायण छोडेन। सन्दीप लामिछानेलाई पक्राउ गर्दाखेरि सरकारले यहीँबाट चाहिँ नेपाल प्रहरीले चाहिँ अमेरिका कुन ठाउँमा जाने पत्ता लागेको थियो। तर जसले नेपाली जनताको लाखौँ होइन करोडौँ चाहिँ लुटेको चाहिँ आरोप छ, अनि त्यो व्यक्तिलाई चाहिँ नि कहाँ छ भने पनि यो सरकारलाई थाहा हुँदैन। आम जनताले कसरी विश्वास गर्ने, के विश्वास गर्ने?
अब खैन्द्रजी, यो पनि फेरि तपाईँको चाहिँ रवि लामिछाने, जीबी राई लगायत समग्र व्यक्तिहरूको बारेमा अदालतमा मुद्दा विचाराधीन भएको हुनाले म यति मात्रै टिप्पणी के गर्न चाहन्छु भने, होइन, मैले बुझेँ यति होइन, म यति मात्रै तपाईँको सरकारले पत्ता लगाएर कानुनी दायरामा तपाईँको विश्वको जुनसुकै कुनामा भए पनि ल्याउनुपर्छ एउटा कुरा।
पत्ता किन लागेन भने हामीलाई उहाँको बहस गर्नु छैन, सरकारलाई कटाक्ष गर्दैछौँ हामी यहाँ,
र अर्को कुरा तपाईँको यो सरकारको कमजोरी मात्रै हामीले तपाईँ र मैले निकाल्ने निष्कर्ष भनेको सरकारको कमजोरी भयो भनेर निष्कर्ष निकाल्न सकिन्छ।
किन सकेन भन्ने कुरा हो कि यो सत्य होइन। हामीले काहीँ उहाँको आलोचना गरे हो र यो त सत्य होइन।
अर्को होइन अर्को सत्य हो, हाम्रो आलोचना होइन। र अर्को कुरा तपाईँको चाहिँ अहिले जो कानुनी रूपमा तपाईँको चाहिँ राज्यको नियन्त्रणमा हुनुहुन्छ रवि लामिछाने, उहाँसँगै जोडिएको जीबी राई र रवि लामिछाने हिजोका मितिमा गृहमन्त्री हुनुहुन्थ्यो। हिजोका मितिमा गृहमन्त्री रहनुभएको रवि लामिछानेले नै जीबी राईलाई ल्याउनु पर्थ्यो, होइन?
म त्यही सोध्दा नारायण काजीले ल्याउनु पर्थ्यो।
तपाईँको हिजै ल्याउनु पर्थ्यो, नारायण काजीले ल्याउनु पर्थ्यो।
अझ थप नारायण काजीको पालामा के भएको छ भने तपाईँलाई प्रश्न पारौँ, 2080 साल असार 20 गते उहाँको राजधानी पनि चाहिँ बन्द हुन्छ, तर एकाएक रातारात चाहिँ 28 गते उहाँ चाहिँ नेपालबाट बाहिर जानुभएको छ। राजधानी बन्द भएको व्यक्ति एकाएक चाहिँ नेपालबाट भाग्नु भएको छ बाहिर भने चाहिँ कसरी बुझ्ने त आम जनता?
अब यो तपाईँले अहिले भर्खरै पेस गर्नुभएको तथ्याङ्कको समाचार अथवा त्यो तथ्याङ्कको बारेमा म अपडेट छैन।
यो सत्य नै हो, बाहिरको समाचार यो सत्य हो।
म होला, म त्यसमा तपाईँको चाहिँ राज्यले राजधानी नै ब्लक गरेको, राजधानी नै खारेज गरेको व्यक्ति तपाईँको या त कुनै फेक राजधानीमा उड्यो या उसको राजधानी एकातिर ब्लक गराइयो, अर्को त्यही राजधानीबाट हाम्रो अध्यागमनबाट चार्ल्स शोभराजले हात्ती छिराउँछु भने त छिरेको पनि हुनसक्छ। यो बारेमा म यो बारेमा म यो तथ्यको बारेमा म अपडेट छैन, तर म यति मात्रै भन्न चाहन्छु, तपाईँको सरकारले जो कोही पनि जुनसुकै कुनामा रहेको व्यक्ति भए पनि कानुन त दण्ड दिनुपर्ने व्यक्तिलाई ल्याएर तपाईँको चाहिँ कानुनी रूपमा कठघरमा उभ्याउनुपर्छ।
निलो मात्रै छिर्यो भने त आइसक्यो समाचार आएकै पटपटक।
जसले उभ्याउन सकेको छैन, चाहे नेपालभित्र रहेको व्यक्ति होस् चाहे नेपाल बाहिर रहेको व्यक्ति होस्, जसलाई उभ्याउन सकेको छैन, कसैलाई तपाईँको चाहिँ सत्ताको छायामा पारेर तपाईँको चाहिँ न्याय सरकारले तपाईँको चाहिँ छानबिनलाई नै प्रभावित बनाएको पनि हुनसक्छ। अझै मात्र पनि केही सञ्चार माध्यममा महत्त्वपूर्ण व्यक्तिहरू यहीँ छन्, तैपनि छानबिनको दायरामा ल्याइएन भनेर पनि उठाइएको छ। त्यसले गर्दा तपाईँको चाहिँ राज्य भनेको मैले यसअघि पनि भनिसकेँ, राज्य भनेको अभिभावक हो, अभिभावकले तेरो मेरो भन्न मिल्दैन, यो पार्टीको र ऊ पार्टीको भन्न मिल्दैन, कुन नेतासँग को नजिक छ भनेर पनि हेर्न मिल्दैन। कानुनको नजरमा सबै समान हो र तपाईँको चाहिँ जो जहाँ रहे पनि उनीहरूलाई रेड कर्नर नोटिस जारी गरेर उनीहरूलाई विश्वबाट जहाँसुकैबाट भए पनि नेपाल ल्याउनुपर्छ। यसका निम्ति कानुन यदि बाधक छ भने हाम्रो संसदले तपाईँको विधेयक लिएर गएर कानुन पास गराएर भए पनि ल्याउनुपर्छ, मेरो मान्यता त्यो।
यो सरकार जनताको जो सहकारी पीडित छन् ती सहकारी पीडितले सरकारले वैधानिक संस्थामा चाहिँ नि तिमीहरू यसमा जम्मा गर भने चाहिँ नि खोल्या संस्थामा उहाँले जम्मा गर्नुभयो। जसरी यो सरकारले प्रधानमन्त्रीले मन्त्रीहरूले चाहिँ तत्काल लाइन जोड्दै भन्नुहुन्छ, जसले चाहिँ बक्यौता रकम पनि तिरेको छैन, आज यो सरकारले भन्नुपर्ने हो कि तपाईँ प्रश्न पार्नु होला, गल्ती भएको छ राज्यले चाहिँ उठाउँछ यो पैसा, जसको चाहिँ पैसा ठगिएको छ त्यसलाई राज्यले फिर्ता गरिदिनु पर्ने हो भने चाहिँ बहस हुनुपर्ने ठाउँमा काहीँ बहस सुन्नुभयो, काहीँ ठाडो आदेश सुन्नुभयो काहीँ तपाईँले?
अब यो सहकारीको सन्दर्भमा मान्य सूर्य थापाको समितिले पेश गरेको प्रतिवेदनमा पनि कम्तीमा पनि 10वटा 12वटा चाहिँ समितिहरू निर्माण गरेर त्यो समितिले काम गर्नुपर्छ। सहकारीमा भएको अपचलनको पैसा, जनताको पैसा जनतालाई फिर्ता दिने सन्दर्भदेखि यो छानबिन कारवाही गर्ने सन्दर्भदेखि सहकारी भनेको कस्तो हुनुपर्छ भन्ने सन्दर्भ समेत सबैले जोडेर तपाईँको चाहिँ 10वटा 12वटा समिति, त्यो समितिले सूर्य थापाको समितिले 10-12वटा समिति निर्माण गरेर त्यसलाई चाहिँ क्रियाशील गराउनुपर्छ भनेर औँल्याएको छ, जसमध्ये तपाईँको एउटा दुईवटा भन्दा समिति निर्माण भएको छैन।
म यति मात्र सोधिरहेको हो कि
त्यसले गर्दा सरकारले त्यो समिति निर्माण गरेर सरकारले तत्कालै तपाईँको चाहिँ यसलाई कार्यान्वयनको पाटोमा यसलाई काम गर्ने सन्दर्भमा अगाडि लैजानुपर्छ र तपाईँको चाहिँ सहकारीका सन्दर्भमा पनि तपाईँको राज्यभित्रै दर्ता हुने सहकारी, त्यो सहकारीमा जम्मा भएको यति ठुलो स्केलको पैसा अपचलन भएर मान्छेको चाहिँ घरबास उठ्दै गर्दा तपाईँको राज्य जुन स्केलको संवेदनशील हुन पर्थ्यो, तपाईँको एउटा कारबाही गर्ने सन्दर्भमा केही व्यक्तिलाई छानबिनको दायरामा ल्याएको भन्दा बाहेक तपाईँको चाहिँ ती व्यक्तिको जसको जुन स्केलको पैसा फसेको छ त्यो फसेको पैसा ती व्यक्तिले ती पब्लिकले प्राप्त गर्ने सन्दर्भमा चाहिँ सरकारले जतिवटा पनि समिति निर्माण गरेर काम गर्नुपर्ने थियो त्यो काम चाहिँ तदारुकताका साथ काम गरेको देखिएको छैन।
म फेरि जोड्दैछु, आज कैयौँ व्यक्तिहरू चाहिँ नि मारमा परेका छन्, आफ्नो पैसा फिर्ता नपाएर समस्यामा छन्। उठाउने काम राज्यको थियो होला नि त, उनीहरू त अनाकमा ठगेका मान्छे हो नि त, किन ती जनताबाट राज्यले कर पनि लिएको छ। यो देशमा कैयौँ संस्थाहरू छन्, नेपाल पनि छ, अख्तियार छ, थुप्रै संस्थाहरू छन् जसको काम भनेकै आम जनतालाई सुरक्षा दिने काम हो, सुशासन दिने काम हो। यो उठाउने काम, दिलाउने काम, दण्डित गर्ने काम गर्नलाई त संस्थाहरू छन् नि नेपालमा। अनि त्यसपछि पनि जनताहरू सडकमा किन? जनताको पैसा फिर्ता गरिदिएर उठाउने काम त राज्यको थियो होला नि त भन्नु खोजे, त्यो हुनुपर्ने होइन, सुशासनको पाटो त्यो होइन।
त्यही त मैले यहाँले भन्नुभएको जवाफ मैले के पनि दिइसकेँ भने तपाईँको उठाउने भन्ने बित्तिकै तपाईँको चाहिँ अब कोही विदेश भएका छन्, कोही कहाँ छन्, तपाईँको चाहिँ उनीहरूको सम्पत्ति रोक्का गर्ने, उनीहरूलाई केस चलाउने, तपाईँको चाहिँ आनका तान अमेरिका, जापान, जर्मन जस्ता मुलुकहरूले विकास गरे, त्यो विकास भनेको अघिल्लो दिन बेलुका विकासको परिकल्पना गरेर भोलिपल्ट बिहान विकास भएको त होइन।
मसँग टाइम कम छ, हामीसँग टाइम कम छ, म एउटा प्रश्न गरिहाल्छु, यो पटकलाई हामी टुङ्ग्याउँ।
त्यसले गर्दा एकदमै म संक्षिप्तमा भन्छु,
अहिले भारतको भ्रमण चाहिँ आरजु राणा हुनुहुन्छ, सम्भवतः यो बहस चाहिँ नि नेपालको चाहिँ प्रधानमन्त्रीको भ्रमणको लागि पहल हो भन्ने चाहिँ संवाद छ। योभन्दा अगाडि पनि उहाँ चाहिँ त्यसकै पहलमा चाहिँ जानु हो भन्ने बहस थियो। अहिले बाहिर संवाद के आउँदैछ भने अहिले पनि चाहिँ भारत खुसी छैन नेपालका प्रधानमन्त्रीप्रति, बोलाउने सम्भव कम छ भन्ने चाहिँ संवाद सुनिँदैछ। ठ्याक्कै के हो यसमै हामी टुङ्ग्याउँ फेरि यो संवादलाई छोट्याउँ।
अब अघिल्लो सन्दर्भमा एकै लाइनमा म जवाफ दिन चाहन्छु। तपाईँको चाहिँ धेरैवटा समिति निर्माण गरेर तपाईँको चाहिँ पीडितले न्याय पाउनुपर्छ, त्यसतिर राज्यको कमजोरी देखिएको छ। र जहाँसम्म भारत भ्रमण, परराष्ट्र मन्त्री भारत भ्रमणमा जानुभएको छ र परराष्ट्र मन्त्रीको भारत भ्रमणको मूल उद्देश्य भनेको नेपालका प्रधानमन्त्रीलाई भारत भ्रमण गराउनुका निम्ति मूल उद्देश्य यदि हो भने तपाईँको चाहिँ हामीले हाम्रो नेतृत्वले, हाम्रो सरकारको नेतृत्वले तपाईँको कूटनीतिक रूपमा कति हामी अब्बल भयौँ, कूटनीतिक रूपमा हामीले तपाईँका छिमेकी मुलुकहरूलाई हामीले चिड्याउने काम गऱ्यौँ कि गरेनौँ, कुन कुन सन्दर्भमा हामीले चिड्यायौँ। यहाँ एउटा सानो सन्दर्भ यहाँलाई जोड्न चाहन्छु। तपाईँको चाहिँ भारतमा हतियार उठाइराखेको एउटा शक्तिले चाहिँ नेपालमा आएर सम्मेलन गरेर नेपालभित्र बसेर उसको आफ्नो चाहिँ केन्द्रीय समितिको बैठक राखेर उसले सम्मेलन गर्यो भनेर पनि तपाईँको चाहिँ भारतमा हतियार उठाएको शक्तिको नेपालमा सम्मेलन भयो भनेर पनि भारतको संसदमा अहिले प्रश्न उठिरहेको छ। तपाईँको चाहिँ त्यहाँको प्रदेश संसदहरूमा प्रश्न उठिरहेको छ। भनेपछि हामी तपाईँको भारतको सुरक्षा संवेदनशीलतालाई मध्यनजर राखेर तपाईँको कूटनीतिक रूपमा हामी कति अब्बल भयौँ, कति हामीले कूटनीतिक हिसाबले चाहिँ तपाईँको दुईटै मुलुक उत्तरी र दक्षिणी मुलुकको बिचमा रहेको हाम्रो देशले तपाईँको चाहिँ कति समदूरी कायम गर्न सक्यौँ, कति हामी कूटनीतिक रूपमा अब्बल भयौँ, यो कुराले धेरै कुरा निर्धारण गर्छ। त्यसले गर्दा तपाईँको बोलाएन, किन बोलाएन, तपाईँको बोलाउनु पर्थ्यो, तत्कालै बोलाउनु पर्थ्यो, चिनभन्दा पनि अगाडि बोलाउनु पर्थ्यो, नबोलाएर गल्ती गरे म त्यो पक्षमा छैन। तपाईँको हाम्रो नेतृत्वको कूटनीतिक असफलताका कारण हाम्रो परराष्ट्र मन्त्रीले जति अनुरोध गरे पनि तपाईँको चाहिँ हामी जतिन्जेलसम्म कूटनीतिक रूपमा तपाईँको अब्बल हुँदै जाँदैनौँ त्यतिन्जेलसम्म नबोलाउने छुट त ती मुलुकहरूलाई छ नि त।
हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु।
हस् हस्, धन्यवाद।
नमस्कार। हस् दर्शकबिन, आजको संवादमा यो सरकारले गरेको कामप्रतिको बारेमा हामीले संवाद गऱ्यौँ। आजको संवादको निष्कर्ष हो, यो सरकारले जति काम गर्नु पर्थ्यो, दुई तिहाईको बहुमतको सरकार, दुई तिहाई भन्दा पनि बहुमतको सरकारले जुन खालको काममा तीव्रता हुनुपर्थ्यो त्यो कम देखिएको छ। यसमा सरकार गतिशील बन्नुपर्छ, आर्थिक पाटो सुशासन पाटोमा चाहिँ सरकार जिम्मेवार बन्नुपर्ने देखिन्छ। त्यसै गरी अन्तर्राष्ट्रिय जगतमा पनि कूटनीतिक सन्तुलन कायम गर्नको लागि यो सरकारले पहल गर्नुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेन समुदायमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।